इन्टरनेसनल वुमेन्स डे यानि अन्तर्राष्ट्रिय महिला दिवस। अनि यस अवसरमा म समस्त सिक्किमे आमाहरूलाई, सिक्किमे चेलीहरूलाई, सिक्किमे नारीहरूलाई, दिदीबहिनीहरूलाई म धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी पहिलोपल्ट होला हामीले वार्ड स्तरदेखि सुरु गरेर ग्राम पञ्चायत स्तर, ब्लक स्तर, जिल्ला स्तर अनि आज राज्य स्तरको रूपमा हामीले महिला दिवसलाई हामी यहाँनिर भव्यताको साथमा मनाउँदैछौँ। अनि यसपालिको महिला दिवस यानि अन्तर्राष्ट्रिय महिला दिवसले एउटा छुट्टै भूमिका निभाएको छ, किनभनेदेखि यसपालिको अन्तर्राष्ट्रिय महिला दिवसलाई सिक्किम सरकारले खालि महिला दिवसको रूपमा मात्रै नमनाएर विशेष गरेर सिक्किमे समाजलाई आफ्नो योगदान दिएर सेवा पुर्याउनु हुने, विभिन्न क्षेत्रमा काम गरेर योगदान पुर्याउने हाम्रा विशेष गरेर महिला आमाहरूलाई अनि चेलीहरूलाई सम्मान दिने काम सँगसँगै हामी अब नारीहरू कसरी हातमा हात मिलाएर, कसरी नारीहरू एक भएर समाजको मेरुदण्डको रूपमा हामी अघि बढ्नुपर्नेछ भन्ने एउटा सन्देश पनि यो कार्यक्रमले दिएको छ। विशेष गरेर प्लानिङ अनि डेभलपमेन्टको एउटा कार्यक्रम छ, हाम्रो प्रोग्राम छ सिक्किम सरकारको, जो वर्ल्ड ब्याङ्कले यसको फन्डिङ गरेको हो। अनि यस प्लानिङ एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट अन्तर्गत सिक्किम इन्सपायर भएर हामीले एउटा कार्यक्रमको सुरुवात गरेका छौँ, जुन कार्यक्रमको माध्यमबाट विशेष गरेर हाम्रो नारीहरूलाई, आमाहरूलाई, दिदीबहिनीहरूलाई सक्षम बनाउनको निम्ति, उहाँहरूलाई समाजमा अघि बढाउनको निम्ति धेरैवटा कार्यक्रमहरू धेरैवटा विभागसँग मिलेर आज सुरु गरिसकेको छ। अनि त्यसको उदाहरणको रूपमा पनि आज अन्तर्राष्ट्रिय महिला दिवस 2025 यहाँ भव्यताको साथमा मनाइरहेको छ। तपाईहरूलाई थाहा छ, कुनै पनि पुरुषको सफलताको पछि नारीको हात हुन्छ। कुनै पनि सक्षम परिवारमा साँच्चै नै अगाडि बढाउनु हो भनेदेखि त्यहाँ पनि आमाकै अनि नारीकै हात हुन्छ। भनेदेखि हामीले नारीलाई अहिलेसम्म हेर्ने दृष्टिकोणलाई हामीले परिवर्तन गर्नुपर्छ। आज हेर्नुहोस्, पहिला पहिला सुन्ने गर्थ्यो, जति बेला म दार्जिलिङ गभर्मेन्ट कलेज पढ्थेँ त्यति बेला मैले सुन्ने गर्थेँ के होइन, एकजना नारीले टाटा कुदाउँछ अरे, फरेस्टको टाटा कुदाएर दार्जिलिङदेखि जहिले पनि मिरिक पुग्छ अरे भन्दाखेरि मलाई अचम्म लाग्थ्यो, होइन होला, कहाँ हुनसक्छ, नारीले कहाँ कुदाउन सक्छ, केटीले कहाँ गर्न सक्छ भन्ने हामीले सोच्थ्यौँ। अनि पहिला पहिला हाम्रो देशको आर्मी रिक्रुटमेन्टमा पनि कहिले पनि नारीहरूलाई रिक्रुटमेन्ट गर्थेन, रिक्रुट गर्थेन। यानि हाम्रो देशको डिफेन्समा नारीहरूको सहभागिता हुन्थेन। तर आज हेर्नुहोस्, आज हाम्रो देशको सुरक्षाको क्षेत्रमा काम गर्नको निम्ति प्रशस्त नारीहरूको एपोइन्टमेन्ट हुन्छन्। आज हामीले प्रशस्तै नारीहरूले आफ्नो आफ्नो गाडीहरू, वाहनहरू चलाएर हिँडेका हामी पाउँछौँ, जुन कुरालाई हामी पहिला पहिला सुन्दाखेरि अचम्म लाग्थ्यो। तर आज हाम्रो देशले यति प्रगति गरेको छ कि नारीहरूलाई पुरुष सरह सम्मान अधिकार दिएर उहाँहरूलाई पनि हरहारीमा नै अगाडि बढाउने काम गरेको छ भनेदेखि हाम्रो देशको उच्च पद माने एक नम्बरको पद राष्ट्रपतिको पदमा पनि आज नारीले नै आज उहाँ आज नारी नै नियुक्ति भएको छ भनेदेखि यो सबैभन्दा ठुलो उदाहरणको कुरा हो। तर हामीले कहिलेकाहीँ नारीहरूलाई हेर्ने दृष्टिकोण हाम्रो केही केही कोही बेला फरक पर्छ। यो दृष्टिकोण हाम्रो समाजको जुन नारीहरूप्रति सोच्ने दृष्टिकोण अनि हेर्ने दृष्टिकोण छ, त्यसलाई हामीले परिवर्तन गर्नु अति नै आवश्यक छ। एउटा उदाहरण म दिन चाहन्छु। यदि कुनै पनि पुरुष मान्छे मध्यरातमा रोडमा उभिएको छ भनेदेखि, कुनै पनि जग्गामा उभिएको छ या जग्गामा मध्यरातमा उभिएको छ भने के भन्छौँ हामी पुरुषलाई? अरे कति साह्रो आँटी हो, यस्तो मध्यरातमा हेर एक्लै बसिरहेको छ, के साह्रो आँटी, यसलाई त मान्नुपर्छ भन्छ। तर पुरुषको जग्गामा यदि एउटा नारी स्त्री चाहिँ त्यहाँ रोडमा छ भने के भन्छ? गलत नजरले, अरे कहाँ गएको, कोसँग गएको भन्ने एउटा नजरिया हाम्रो त्यो नजरिया छ। त्यसले गर्दा यो सोचलाई, यो विचारलाई हामीले परिवर्तन गर्नुपर्नेछ। अनि जस्तो प्रकारले कुनै पनि सरकारी कार्यालयमा पनि, सरकारको विभाग कुनै पनि विभागमा पनि यदि कुनै पनि पुरुष अफसरले, कुनै पनि मेल अफसरले राम्रो काम गर्यो भनेदेखि त्यसको प्रशंसा हुन्छ। वाह के साह्रो राम्रो, भयङ्कर स्मार्ट अफसर हो भनेर भन्छ। तर त्यसैको जग्गामा यदि कुनै पनि नारी या स्त्री अफसरले राम्रो काम गर्यो भनेदेखि प्रशंसा भन्दा ज्यादा आलोचना हुन्छ। पुरुषलाई आलोचना गर्दैन, तर नारी अफसरलाई मैले धेरैजनाको मुखबाट आलोचना गरेको, नराम्रो दृष्टिकोणले हेरेको मैले सुनेको छु। अनि यो हाम्रो समाजको दृष्टिकोणलाई, हाम्रो विचारलाई हामीले परिवर्तन गर्नु अति नै आवश्यक छ। अनि त्यो परिवर्तन आज तपाईँले सोच्नुहोस्। आज अन्तर्राष्ट्रिय महिला दिवस 2025 हो, आज नै तपाईँले सोच्नुहोस्। तपाईँले आफैले तपाईँले सोच्नुहोस्, तपाईँले महिलाको लागि तपाईँ के सोच्नुहुन्छ, तपाईँलाई महिलाले के तपाईँको विचार महिलाप्रति के छ, तपाईँले आफैलाई आत्मा आलोचना गर्नुहोस् अनि पहिला तपाईँले आफैलाई परिवर्तन गर्नुहोस्। कहिले पनि कुनै पनि कुरालाई सुरुवात कुरालाई हेरेर, कुनै पनि सुरुवाती या कुनै पनि पिक्चरको फिल्मको सुरुवाती स्टार्टिङलाई नै हेरेर हामीले यो फिल्म यस्तो रहेछ भनेर हामी बुझ्न सक्दैनौँ। त्यो फिल्म हेर्नका निम्ति, जान्नका निम्ति त्यसको के रोल हो, त्यसले के शिक्षा दिन्छ, त्यो जान्नका निम्ति पुरा फिल्म नै हेर्नुपर्छ। तर हामीले कहिलेकाहीँ चाहिँ हामी सुरुवातलाई हेरेर हामी कमेन्ट्स गर्ने गर्छौँ। हामीले कुनै पनि कुराहरूलाई कमेन्ट्स गर्दाखेरि पुरा अध्ययन गरेर मात्र हामीले कमेन्ट्स गर्नुपर्छ। र म भन्न चाहन्छु, यदि तपाईँहरूको सोच महिला अनि नारी आमाहरूप्रति साँच्चै नै तपाईँले त्यस्तो खालके गलत सोच छ भने तपाईँले परिवर्तन गर्नुपर्छ आज नै। तब मात्रै हामीले भनेका कुरा हामी महिला अनि पुरुष चाहिँ बराबर हो भनेर हामी भन्छौँ। आज हामी कहाँबाट जन्म भयो त? हामी कसको कारणले आज यो संसारमा छ त? आमाको कारणले गर्दा। आमा थियो र नै हामी छौँ आज। अनि आमा थियो र नै आज हामी हरेक एक आफ्नो आफ्नो जहाँ पुग्नुपर्छ, जुन कार्य गर्नुपर्नेछ त्यो कार्यमा छ। त्यसले गर्दाखेरि हामीले जहिले पनि आमाको सम्मान गर्नुपर्छ, नारीको सम्मान गर्नुपर्छ, स्त्रीको सम्मान गर्नुपर्छ। उहाँहरूलाई हामीले बराबरीको रूपमा हामीले सोच्नुपर्छ। र हामी सरकारमा आएपछि, सिक्किम क्रान्तिकारी मोर्चा सरकारमा आएपछि तपाईँ सबैजनालाई थाहा छ, हामीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले सुरु गरेको योजनाहरू प्राय प्रायहरू आमाको नामसँग जोडेको छ। आमा स्त्रीहरूसँग हामीले जोडेर काम गरेका छौँ। जस्तो प्रकारले हामीले आमाहरूलाई सम्मान गर्नको निम्ति हामीले आमा योजनाको सुरु गर्यौँ। नत्र हामी कुनै पनि स्किम भनेर सुरु गर्दा हुन्थ्यो, तर किन चाहिँ आमा योजना भनेर किन हामीले सुरु गर्यौँ भन्दाखेरि घरमा आपद विपद पर्दाखेरि, आफ्नो परिवारमा जब आपद विपद आइपर्छ त्यति बेला त्यो आपद विपदको समाधान गर्ने आमा नै हुन्छ, आमाले नै गर्नुपर्छ। यदि घरमा बिमार भयो, लो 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 आमा हस्पिटल लिएर जाऊ। यदि घरमा नानीको एडमिसन गर्नु पर्यो, लो लो आमा लो एडमिसनमा जाऊ। अनि यदि घरमा खर्चको कमी भयो भने लो लो आमा तिमी नै गएर माग त फलानाको बाँकी भन्ने चाहिँ हामीले आमालाई नै लगाउँछौँ। अनि जहिले पनि आमालाई सोच्ने गर्छौँ हामी। त्यसैले गर्दा हामीले जति पनि आवश्यकतामा परेका आमाहरूलाई, विशेष गरेर गरिबी रेखादेखि मुनि परेका आमाहरूलाई सम्मान गर्नको निम्ति, उहाँहरूलाई आवश्यकता पुरा गर्नका निम्ति, इमिडिएटली रिलिफ दिनका निम्ति, उहाँहरूलाई झट्टै उहाँहरूलाई केही राहत दिनका निम्ति हामीले प्रत्येक साल जम्मा 32,000 आमाहरूलाई 40,000 रुपियाँको दरले हामी आमाहरूको एकाउन्टमा हामी ट्रान्सफर गर्दैछौँ। 32,000, 32,000। र आज हेर्नुहोस् अरू राज्यमा पनि त्यस्तो स्किमहरू छ, त्यस्तो योजनाहरू छ। सबैभन्दा ज्यादा आमाले पायो भने 25,000 पाउँछ। 25,000 भन्नाले कति भयो? 24,000 प्लस तपाईँको 6,000 भनेपछि 30,000 पाउँछ। तर हाम्रो राज्य सिक्किम सानो भए तापनि आज एउटा आमाले प्रति वर्ष 40,000 पाउनु भनेको उहाँको निम्ति यो ठुलो राहत कुरो हो। अनि त्यति मात्रै होइन, जुन आमाले त्यो राशिलाई है तपाईँले उहाँले ट्रान्जेक्सन गर्छ या ब्याङ्कबाट है उहाँहरूले विड्र पनि गर्छ, फेरि आफैले कमाएर उहाँहरूले ब्याङ्कमा डिपोजिट पनि गर्छ या उहाँहरूको डिपोजिट हेबिट बढाउँछ, ती आमाहरूलाई हामीले 3 लाखको हामीले नगद राशि सालमा पुरस्कारको रूपमा पनि राखेका छौँ। 3 लाख रुपियाँ आमा योजनामा है यसरी काम गर्नेलाई, अनि दोस्रो हुनेलाई 2 लाख रुपियाँ, अनि तेस्रो हुनेलाई 1 लाख रुपियाँ। त्यस्तै प्रकारले तपाईँलाई थाहा छ आज हाम्रो सिक्किमको प्रत्येक सरकारी स्कुलहरूमा अनि कलेजहरूमा पनि हामी सुरु गर्दैछौँ। हामीले बहिनी योजनाको सुरु गर्यौँ। यही स्किमलाई लिएर पूर्व सरकारमा है तपाईँको विभिन्न कुराहरू, विवादका कुराहरू उठेका थिए, तर आज सिक्किमको प्रत्येक सरकारी स्कुलमा बहिनी योजना अन्तर्गत आज फ्री सेनिटरी नेपकिन आज प्राप्त गर्न सक्छ हाम्रो नानीहरूले, हाम्रो बहिनीहरूले, हाम्रो छोरीहरूले, ताकि उहाँहरू स्कुल है तपाईँको उहाँहरूले छुट्टी लिनु पर्दैन, स्कुलबाट भाग्न पनि पर्दैन। यो बहिनी योजना हामीले सुरु गऱ्यौँ। त्यस्तै प्रकारले वर्तमान सरकारले, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले सुरु गरेको आमा सहयोग योजना, किनभनेदेखि किचनमा काम गर्ने त आमा नै हुन् है, आमाले नै गर्छन्। खाना पकाउने आमा, ग्यास सक्यो आमा, चामल सक्यो आमा, सब्जी सक्यो आमा, तेल सक्यो आमा। त्यसले गर्दा हामीले यो आमाहरूलाई सहयोग योजनाको नाममा प्रति वर्ष हाम्रो गरिब बिपिएल आमाहरूलाई 4वटा सिलिन्डर, एलपिजी सिलिन्डर हामी सित्तैमा भर्नको निम्ति हामी 4,400 रुपियाँ हामी प्रदान गर्दैछौँ। यो पनि एउटा आमालाई एउटा राहत दिनको निम्ति भयो। त्यसैसँग जोडेर तपाईँलाई थाहा छ शिशु समृद्धि योजना। शिशु समृद्धि योजना भन्नाले हामीले 2021मा हामीले एउटा कार्यक्रमको सुरुवात गऱ्यौँ, जुन कार्यक्रमको नाम हो मेरो रुख मेरो सन्तति, यानि my tree is my family, मेरो रुख मेरो सन्तति, मेरो सन्तान हो भनेर। जुन कुरा हिजो मात्र इन्डिया टुडेको कन्क्लेभमा मलाई प्रश्न पनि गरेको थियो। आज हाम्रो देशभरि नै आज एउटा समस्या छ, त्यो हो डिफरेस्टेसन है, वन जङ्गल मासिने समस्या छ, हर एक जग्गामा यो समस्या छ। इन्भाइरोमेन्टलाई कसरी प्रोटेक्ट गरौँ, कसरी जङ्गललाई बढाउँ भन्ने समस्या छ। तर हामीले यही कुरालाई मध्यनजर राखेर अघिबाट नै हामीले मेरो रुख मेरो सन्तति भनेर कार्यक्रमको हामीले सुरु गऱ्यौँ। हाम्रो प्रोग्राम हो। यो प्रोग्राममा के छ भन्दाखेरि तपाईँलाई थाहा छ, हाम्रो वन विभागले विभिन्न नाटकहरूको प्रदर्शन गरेर हाम्रो गाउँ गाउँ बस्तीमा हाम्रो गाउँका आमा बाउहरूलाई पनि जागरुक बनाउने हामीले कोसिस गऱ्यौँ कि कुनै पनि परिवारमा नानीको जन्म भयो भनेदेखि त्यो नानीको नाम चाहिँ फरेस्ट डिपार्टमेन्ट अन्तर्गत वन विभागमा मेरो रुख मेरो सन्तति अन्तर्गत उहाँलाई रेजिस्ट्रेसन गर्नु पर्यो। अनि रेजिस्ट्रेसन मात्र होइन, त्यो नानीको नाममा 108वटा रुख रोप्नुपर्ने तपाईँको एउटा नियम छ या क्राइटेरिया छ। 108वटा रुख चाहे आफ्नै बारीमा रोप्दा पनि भयो, यानि फरेस्ट आफ्नो बारी छैन फरेस्ट ल्यान्डमा रोप्दा पनि भयो। अनि त्यसको जम्मै जिम्मेवारी, त्यसको जम्मै चाँजो मिलाउनु है, तपाईँको त्यसको प्लान्ट्सहरूको है सिडलिङहरूको चाँजो मिलाउने काम वन विभागको मिलाएर प्रत्येक परिवारमा यदि कुनै पनि परिवारमा नानीको जन्म भयो भनेदेखि त्यो नानीलाई रेजिस्ट्रेसन गरेर अनि त्यो नानीको नाममा 108वटा रुख रोप्नु पर्यो। अनि यो रोप्दा के हुन्छ भन्दा एउटा वनको संरक्षण भयो। आफैले रोपेको रुख काट्दैन, संरक्षण गर्छ। यो मैले रोपेको रुख हो, मेरो परिवारले रोपेको रुख हो। अनि कुनै पनि नानीको जन्मदिनमा पनि त्यहीँ गएर मनाउने एउटा है तपाईँको सिलसिला सुरु होस्, एउटा यस्तो खालको चलन सुरु होस् भन्ने हाम्रो हो। अनि त्यति मात्रै होइन, हामीले जब कुनै पनि परिवारमा मेरो रुख मेरो सन्ततिमा रेजिस्ट्रेसन गरेर 108वटा रुख रोपिसकेपछि उसको नाममा, त्यो नानीको नाममा 10,800 रुपियाँ ब्याङ्कमा फिक्स डिपोजिट 18 वर्षसम्मको लागि हामी गर्दैछौँ। यो कुनै पनि राज्यले यो काम सुरु गरेको छैन, किनभने यसो गर्दाखेरि हाम्रो वन जङ्गलको संरक्षण हुन्छ। खालि हामी चाहिँ वन जङ्गलको संरक्षण चाहिँ खालि फरेस्ट गार्डले, फरेस्ट डिपार्टमेन्टले गर्छ भन्ने मात्रै सोच थियो, तर हामीले हाम्रो समाजलाई नै, परिवारलाई नै हामीले जङ्गलसँग जोड्ने काम हामीले गरेका छौँ, जो एउटा हाम्रो राष्ट्रमा नै, हाम्रो देशमा नै एउटा उदाहरणीय काम भएको छ। अनि त्यस्तै खालको कार्यक्रम हाम्रो देशको माननीय प्रधानमन्त्री महोदयले पनि सुरु गर्नुभएको छ। उहाँको परिकल्पना एक पेड माँ के नाम है, एउटा रुख आमाको नाममा रोपौँ भनेर हामी गए साल हामीले जुलाईमा हामीले सबै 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 म लगायत सम्पूर्ण माननीय मन्त्रीगण, विधायकगण, जम्मै अफसरले पनि आफ्नो आफ्नो आमाको नाममा कमसेकम एउटा रुख बिरुवा हामीले रोप्यौँ। अनि यदि कसैको आमा छैन, आमाको स्वर्गवास भएको छ, आमाको फोटो राखेर पनि हामीले रोक्यौँ। यो एउटा हाम्रो देशको माननीय प्रधानमन्त्रीजीको परिकल्पना हो। त्यही परिकल्पनालाई आत्मसात गरेर हामीले मेरो रुख मेरो सन्तति कार्यक्रम सुरु गरेका छौँ। अनि त्यो कार्यक्रमले, त्यो योजनाले, त्यो प्रोग्रामले COP28 दुबईमा भएको थियो, त्यसमा पनि है तपाईँको मान्यता प्राप्त गरेर त्यहाँसम्म पुगेको छ। यो देशले हेरिरहेको छ, यो सानो कुरा होला, तर आज सारा है संसारले नै, देशले नै इन्भाइरोमेन्टलाई कसरी चाहिँ बचाउनु पर्ने भन्ने कुरामा आज डिस्कसन चलिरहेको छ, है विभिन्न बहसहरू चलिरहेको छ। तर सिक्किम सरकारले त्यो अघिबाट नै सुरु गरेको छ। यो एउटा तफरको कारणले गर्दा हो। त्यसको पछि हामीले फेरि सुरु गरेका छौँ मेरो बोट मेरो बाटो, मेरो बाटो मेरो बोट है, मेरो बाटो सँगसँगै मेरो बोट भनेपछि रुखसँगै है यो संलग्न छ। र हामीले प्रत्येक बाटोमा, बाटोको देब्रे दाहिनेमा, राइट एन्ड लेफ्टमा चाहिँ हामीले पुरै हरियाली बनाऊ, रुख रोपौँ, अनि तपाईँको फलफुलहरूको रुख रोपौँ, फुलहरूको रुख रोपौँ, यसको संरक्षण हुनुपर्छ भनेर हामीले काम थालेका छौँ। जसको लागि हामीले रोड एन्ड ब्रिजेस डिपार्टमेन्ट अनि वन विभाग डिपार्टमेन्ट, पुल अनि सडक विभाग अनि वन विभागको संयुक्त तत्त्वावधानमा यो सुरु भइरहेको छ। उहाँहरूको जोइन्ट भेन्चर हो। अनि फरेस्ट डिपार्टमेन्टले प्लान्टेसन गर्छ, त्यो प्लान्टेसनको संरक्षण गर्ने काम चाहिँ रोड एन्ड ब्रिजेस डिपार्टमेन्टको हो। अनि जुन रोडमा चाहिँ ज्यादा संरक्षण हुन्छ, बेसी सबभन्दा राम्रो हुन्छ, त्यो रोडको हाम्रो मजदुरहरूलाई चाहिँ है प्रति वर्ष उहाँहरूलाई हामी 50-50 हजार रुपियाँ दिन्छु भनेर पनि हामीले घोषणा गरेका छौँ। यो पनि एउटा योजना भयो। अनि त्यस्तै प्रकारले तपाईँहरूलाई थाहा छ, पहिला विडो पेन्सन है, तपाईँ विधवा भत्ता लिनको निम्ति 40 वर्ष पर्खिनु पर्थ्यो, 40 वर्ष, किनभने legal age for marriage is 18 years, 18 वर्ष पुगेपछि बिहा गर्न पाइन्छ, त्योभन्दा मुनि पाइँदैन। 18 वर्षमा बिहा गर्न पाइन्छ, तर 18 वर्षमा यदि बिहा गरेको कोही पनि दिदीबहिनीको आफ्नो श्रीमान चाहिँ 20 वर्षमा उसको मृत्यु भयो केही कारणले भनेपछि ऊ त विधवा भयो। तर त्यो पर्खिनको लागि पनि विधवा या विडो पेन्सन पर्खिनको लागि पनि पहिला चाहिँ 40 वर्ष पर्खिनु पर्थ्यो। उसले त्यो सङ्घर्ष गर्नु पर्थ्यो, कमसेकम 20 वर्ष सङ्घर्ष गर्नु पर्थ्यो, पर्खिनु पर्थ्यो। जति बेला उसलाई, जति बेला सबैभन्दा ज्यादा आवश्यकता पर्छ, उसलाई खाँचो पर्छ, त्यति बेला नहुने भयो। त्यसले गर्दा हामी सरकारमा आउने बित्तिकै हामीले विडो पेन्सनको उमेर पनि हामीले तपाईँको घटायौँ, हामीले घटाएर 21 वर्ष बनाएको छौँ। अब 21 वर्षमा नै विडो पेन्सन पनि हामी पाउँछ, हामी दिन सक्छौँ, हामी दिँदै पनि छौँ। अनि जति पनि हाम्रो जति पनि सिङ्गल मदर्सहरू छ, आज विशेष गरी धेरैजना आज यस्ता छ जसको श्रीमानहरूको मृत्यु भइसकेको छ है। कोही त अब केही कारणले गर्दा उहाँ सिङ्गल मदर हुनुहुन्छ। सिङ्गल मदर भन्नुसाथ उहाँलाई धेरै प्रकारको समस्याहरू पर्छ, किनभने नानी पढाउनु पर्ने, नानीलाई हेर्नुपर्ने, यो सबै छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि आउने दिनहरूमा हामी सिङ्गल मदरको निम्ति पनि कुनै भन्दा कुनै नै एउटा कार्यक्रम गरेर उहाँलाई पनि हामी है सपोर्ट गर्न हामी चाहन्छौँ। अनि विशेष गरेर हाम्रो विडो है, विधुवी भत्ताको निम्ति पनि हामीले एज घटाएका छौँ। त्यस्तो प्रकार हामीले खालि यो त भयो योजना भयो, तर हाम्रो आमा नारीहरूलाई कसरी अगाडि बढाउने, उहाँहरूलाई पनि हर फिल्डमा हर क्षेत्रमा अगाडि बराबर पुरुष जस्तै बराबर गरौँ भन्ने हाम्रो विचारले गर्दा हामी सरकारमा आउने बित्तिकै हामीले जति पनि हाम्रो नारीहरूबाट पनि है कन्ट्र्याक्टरको क्षेत्रमा या कन्स्ट्रक्सनको क्षेत्रमा है निर्माण कार्यहरूमा पनि उहाँहरू अगाडि आओस्, उहाँहरू पनि सरदारीको रूपमा अगाडि आओस्, कन्ट्र्याक्टरको रूपमा अगाडि बढोस्। नत्र भने प्राय प्राय जस्तो हामी सरकारमा आउनभन्दा अघि चाहिँ प्राय जस्तो पुरुष कन्ट्र्याक्टर मात्रै छ, मेल कन्ट्र्याक्टर, कुनै पनि फिमेल कन्ट्र्याक्टर थिएन। तर हामीले के योजना बनायौँ भने हामीले तपाईँको 5 करोडसम्मको काममा चाहिँ टिडिआर नलाग्ने, हाम्रो आमा चेलीहरूलाई यानि फिमेल कन्ट्र्याक्टरलाई चाहिँ टिडिआर तिर्नु नपर्ने हामीले एउटा पोलिसी बनायौँ। अनि त्यसो हुँदाखेरि पुरुषले त टिडिआर काट्नु पर्यो, उहाँले पैसा डिपोजिट गरेर है टेम्पोरेरी डिपोजिट रिसिट ल्याउनु पर्यो, तर हाम्रो नारीहरूले परेन। त्यसो हुँदा उहाँहरूले ओपनली आउन सक्छ, उहाँहरूको खालि इन्लिस्टमेन्ट हुनु पर्यो एउटा। त्यसपछि 5 करोडदेखि 10 करोडसम्मको हामीले 50% बनायौँ। तर पछिबाट हामीले फेरि यसलाई एमेन्ड गरेर अहिले 10 करोडसम्मको कुनै पनि ठिका बिगाको काममा जो चाहिँ सिक्किम सरकारको टेन्डर निस्किन्छ त्यो काममा चाहिँ 10 करोडसम्मको काममा चाहिँ उहाँहरूले हाम्रो नारी चेली कन्ट्र्याक्टरहरूले एकै पैसाको पनि टिडिआर काट्नु पर्दैन। उहाँहरूले खालि इन्लिस्टमेन्ट मात्रै बुझाएर उहाँहरूले भाग लिन सक्छन् है। अनि 10 करोडदेखि 20 करोडसम्मको काममा चाहिँ उहाँहरूले 50% उहाँहरूले टिडिआर काट्नुपर्ने प्रावधान हामीले मिलाएको छौँ। अब यसमा कतिको सिरियस छ या छैन, सरकार त पोलिसी बनाउने मात्रै हो, तर पोलिसीलाई इम्प्लिमेन्ट गर्ने डिपार्टमेन्ट हो, तर त्यो पोलिसीभित्र सहभागी हुने चाहिँ तपाईँहरूको जिम्मेवारी हो। यो चाहिँ नारी चेली आमाहरू दिदीबहिनीहरू छ, सहभागी हुनु पर्यो, कम्पिटिसन हुनु पर्यो। होइन हामी त सक्दैन, हामी त नारी हो भन्नु भएन। हामी त पहिला भन्थ्यो होइन हौ तिमीहरूले गर न हौ तिमीहरू केटाहरू भनेर भन्थ्यो कि भन्थेन भन्नुहोस् त। एउटा बाल्टीमा पानी लिनुको लागि होइन हौ हामी त केटीहरू हो नि त, तिमीहरूले केटाहरूले बोकिदियो, होइन। आज संसारमा साँच्चै नै आज तपाईँले हेर्नुहोस्, आज नारीहरूले धेरैवटा उदाहरण दिइसकेको छ। भनिन्छ नि अघि हाम्रो उपाध्यक्ष विधानसभा, हाम्रो आयोजक समितिकी अध्यक्ष हाम्रो म्याडमले पनि भन्नुभयो, राजकुमार म्याडमले पनि, कि कोक्रो हल्लाउने हातले संसारलाई हल्लाइदिन्छ। पक्का हो, पक्का हो है। यदि नारीहरूकोमा कमिटमेन्ट छ भने पक्का पनि फुलफिल हुन्छ। त्यसले गर्दाखेरि आज हाम्रो नारीहरूले पनि सहभागी बन्नुपर्छ, तपाईँहरू कम्पिटिसनमा आउनुपर्छ। सरकार भनेको पोलिसी बनाउने हो अनि इम्प्लिमेन्ट डिपार्टमेन्टले गर्छ, तर सहभागी चाहिँ हाम्रो नारीहरू नै बन्नुपर्छ भन्ने म तपाईँहरूलाई आज आह्वान पनि गर्न चाहन्छु। अनि त्यस्तै प्रकारले जब रिजर्भेसन पनि आज 33% सिक्किममा छ। आज त्यो अन्तर्गत पनि हाम्रो धेरै नारीहरू अगाडि बढ्न पाइरहेको छ भनेदेखि आज जिल्ला पञ्चायतमा अनि ग्राम पञ्चायतमा अनि लोकल अर्बन बडिजमा पनि आज 50% रिजर्भेसन हाम्रो वुमेन्सको लागि छ, नारीको लागि छ। अनि यसमा तपाईँहरूको पार्टिसिपेसन हुनुपर्छ। अनि यसरी नै कुरा गर्नु पर्यो, 50% रिजर्भेसन हो, तर यसपालि हामी गए पञ्चायत चुनावमा जम्मा नारीहरूको निम्ति चाहिँ 52% रिजर्भेसन भएको छ। 52% चाहिँ नारीको सहभागिता छ। तपाईँले हेर्नुहोस्, जिल्ला अध्यक्षमा हेर्नुहोस्, अब पाक्योङ जिल्लामा त दुईजनै नारी हो, अध्यक्ष पनि उपाध्यक्ष पनि। अनि मङ्गान जिल्लामा उपाध्यक्ष नारी हो, अनि तपाईँको गान्तोक जिल्लामा उपाध्यक्ष नारी हो, अनि तपाईँको नाम्ची जिल्लामा अध्यक्ष नारी हो, अनि तपाईँको सोरेङ जिल्लामा अध्यक्ष नारी हो, अनि गेजिङ जिल्लामा उपाध्यक्ष नारी हो। त्यसरी पञ्चायतमा पनि तपाईँको सभापति उपसभापति सभापतिको पदमा पनि आज नारीहरू त्यसरी छन् भनेदेखि आज जब रिजर्भेसनको कारण आज धेरैभन्दा धेरै हाम्रो बहिनीहरू छोरीहरू पनि धेरै अगाडि आउँदैछ। अनि यसलाई हामी र आज तपाईँले सोच्नुपर्छ कि अन्तर्राष्ट्रिय वुमेन्स डे किन चाहिँ मनायो त? किन चाहिँ अन्तर्राष्ट्रिय इन्टरनेसनल मेन्स डे किन छैन त? किन छैन लो है? किन चाहिँ वुमेन्स डेमा त किन, तर मेन्स डे किन छैन? किनभने वुमेन्सहरूलाई इम्पावर गर्नका निम्ति, हाम्रो नारी आमाहरूलाई इम्पावर गर्नको निम्ति चाहिँ यो दिवस राखेको, यसलाई हाइलाइट गर्नको निम्ति राखेको। जस्तो आज हामी इन्टरनेसनल वुमेन्स डे मनाउँदैछौँ, यसकोबाट चाहिँ हाइलाइट, यसमा कार्यक्रमहरूसँग जोडेपछि धेरै हाइलाइट हुन्छ अनि कन्सियस हुन्छन्, एवारनेस आउँछन् भन्ने विशेष गरेर राखेको। किनभने पहिला नै हाम्रो पुरुषहरू त धेरै अगाडि हो, तर अहिले हारहारी आए अब केही वर्षपछि, म दिन त भन्दिनँ, वर्षपछि चाहिँ हाम्रो पुरुषहरू चाहिँ नारीभन्दा पछि पर्छन्, पक्का हो। तर यसमा पनि एउटा कुरा म भन्न चाहन्छु, पक्का पछि तपाईँले पार्नुहुन्छ, तर तपाईँहरूको एकता चाहिँ हुनुपर्छ, तपाईँहरूको युनिटी चाहिँ हुनुपर्छ। तपाईँहरूले खुट्टा तान्ने होइन, हात तान्ने काम गर्नुपर्छ। हाम्रो नारीहरूले, आमाहरूले, चेलीहरूले चाहिँ खुट्टा तान्ने होइन, हात तान्ने काम गर्यो भनेदेखि अबको केही वर्षमा चाहिँ तपाईँको पुरुषले चाहिँ तपाईँको भोलि रिजर्भेसन माग्नुपर्छ। यस्तो दिन पनि आउँछ, हामीलाई रिजर्भेसन चाहियो भनेर पुरुषहरूको अब डेलिगेसन आउन थाल्छ। जसरी है केही वर्ष अघिसम्म चाहिँ हाम्रो नारीहरूको डेलिगेसन आयो, हामी नारीहरूलाई पनि मौका दिनुपर्छ, हामी पनि सक्छौँ, हामी पनि गर्नु सक्छौँ भन्ने एउटा डिमान्ड थियो। अब त्यो डिमान्ड फुलफिल गरेर अब अगाडि बढ्दैछ भनेदेखि अब यस्तो दिन आओस् कि पुरुषले चाहिँ हाम्रो चाहिँ लो है, हामी साह्रै पछाडि पऱ्यौँ, हामी चाहिँ नारी जतिकै हुन्छौँ, हामीलाई रिजर्भेसन चाहियो भन्नुपर्छ। अनि त्यो दिन ल्याउनको लागि निम्ति हाम्रो नारी आमाहरूको चाहिँ एकता हुनुपर्छ। अनि तपाईँहरूको इगो हराउनुपर्छ। तपाईँहरूकोबाट इगो भन्ने कुराले चाहिँ आफैलाई पनि खान्छ, अरूलाई पनि खान्छ। इगोले सबैलाई खान्छ। त्यसले गर्दा इगो लेस भयो भने साँच्चै नै हाम्रो समाज अगाडि बढेर जान्छ। किन समाजलाई चलाउने समाजको मेरुदण्ड नै हाम्रो नारीहरू हुन्, आमाहरू हुन्। अनि त्यो कुनै पनि घर बनाउँदाखेरि पोस्ट दह्रो छ भनेदेखि त्यसमा 10 तला लगाओस् कि 14 तला लगाओस् कि 15 तला लगाओस्, त्यो थाम्छ। तर पोस्ट है तपाईँको जुन चाहिँ पिलर छ त्यो चाहिँ ठिक छैन भने, विक छ भने चाहिँ त्यो चाहिँ तपाईँको थाम्दैन। त्यसले गर्दा हाम्रो नारीमा यदि शक्ति आयो, नारी इम्पावर भयो भनेदेखि हाम्रो समाज बलियो हुन्छ, परिवार बलियो हुन्छ। यही कुरा म तपाईँलाई राख्न चाहन्छु भनेदेखि हामीले नारीहरूलाई सम्मान गर्दै धेरैवटा कार्यक्रमहरू हामीले लन्च गरेका छौँ, तपाईँलाई थाहा छ। यसमा धेरै कुराहरू पनि आयो है, तपाईँको हाम्रो मतलब राष्ट्रिय स्तरमा धेरै कुरा चल्यो कि हामीले म्याटर्निटी लिभ लो है, अब 6 महिनादेखि 12 महिना गर्छौँ भन्दा क्या है यो सिक्किममा, के हुँदैछ यो सिक्किममा, किन चाहिँ यत्रो दिएको, एक वर्ष त वाक्कै हुन्छ त हौ भनेर भन्थ्यो। तर यो हामीले नारी आमाहरूलाई सम्मान दिनको निम्ति गरेका हौँ। 6 महिना म्याटर्निटीलाई हामीले 1 वर्ष गऱ्यौँ, 12 महिना। अनि त्यसलाई हामीले दुईटा पार्टमा विभाजन गरेका छौँ। 6 महिना म्याटर्निटी लिभ अनि 6 महिना चाहिँ चाइल्ड केयर लिभ हो। तर यसमा पनि कन्फ्युजन रहेछ धेरैजना, होइन कसले पाउनु। तर यो नोटिफिकेसन निस्किसकेपछि जसको चाहिँ है तपाईँको नानी जन्मिन्छ उनीहरूले पाउने हो नि त। पहिल्यै अब आजभन्दा 1 वर्ष अगाडि नै उहाँहरू है नानीको आमा बाउ भइसक्यो, तर उहाँले त पाउने होइन नि। कुनै पनि कुरा त नोटिफिकेसन निस्केपछि पाउने हो नि त्यसको फेसिलिटी त। तर अहिले चाहिँ के कन्फ्युजन छ भने पहिला यो नोटिफिकेसनभन्दा अगाडि कतिजनाको अब सन्तान भएको छ उहाँले पनि एप्लाई गर्दा त्यो हुँदैन। यो नोटिफिकेसन निस्किएपछि जसको घरमा सन्तानले जन्म लिएको छ उहाँले चाहिँ यो फेसिलिटी एभाइल गर्न सक्छ। 6 महिना तपाईँले मेटर्निटी लिभ पाउने भयो, 6 महिना चाहिँ तपाईँहरूले पार्ट पार्ट गएर बस्नु सक्छ। यो चाहिँ चाइल्ड केयर लिभ हो, तपाईँहरूले यो चाहिँ नानीलाई हेरचाह गर्नको निम्ति हो। अनि त्यस्तै प्रकारले हामीले तपाईँको प्याटर्निटी लिभ पनि बढायौँ। अब आमाहरूलाई सहयोग गर्नको निम्ति है, घर बाउले सहयोग गर्नको निम्ति 1 महिना गरेका छौँ। त्यस्तै प्रकार त्यो थप हामीले सबाटिकल लिभ स्पेसली हामीले नारीहरूलाई नै हेरेर हो, यो सबाटिकल लिभ त जम्मैले पाउँछ, तर तपाईँहरूले कतिजनाले त्यस्तै खालको प्रब्लम भयो भने you can है तपाईँहरूले लिभ लिनु सक्छ। सबाटिकल लिभ 3 वर्षसम्म तपाईँले पाउनु सक्छ। यो लिभबाट पनि तपाईँले धेरै फाइदा पाउनुहुन्छ। अनि त्यस्तै प्रकारले तपाईँहरूलाई थाहा छ, हाम्रो एकदमै तपाईँको इम्पोर्टेन्ट हाम्रो योजना हो है। तपाईँको विशेष गरेर तपाईँलाई थाहा छ, अहिले पनि यो खालि सिक्किमले है हामीले यो कार्यक्रम सुरु गर्दाखेरि जति बेला हामीले एनाउन्समेन्ट गर्यो, यो मेटर्निटी लिभ बढाउने एनाउन्समेन्ट भयो, प्याटर्निटी लिभ बढाउने एनाउन्समेन्ट भयो, त्यहाँदेखि हामीले इन्क्रिमेन्ट दिने एनाउन्समेन्ट भयो, जसको चाहिँ एउटादेखि दुईटा है सन्तान हुन्छ, हामी गभर्मेन्ट इम्प्लोइलाई चाहिँ हामी डबल इन्क्रिमेन्ट दिन्छु, अनि थर्ड बेबी हुनुसाथ हामी डबल इन्क्रिमेन्ट दिन्छु है भनेर भन्यौँ है। तपाईँको जसको दुईजना सन्तान हुन्छ इन्क्रिमेन्ट, त्यहाँदेखि तिनजना पनि सन्तान भयो भने चाहिँ डबल इन्क्रिमेन्ट दिन्छु भनेर घोषणा हुँदाखेरि यो राष्ट्रको चर्चाको विषय बन्यो। अरे के भन्दैछ त हौ यो, हामी चाहिँ फ्यामिली प्लानिङको कुरा गर्दैछौँ, तर सिक्किममा त अरे इन्क्रिमेन्ट लानु अनि तपाईँको सन्तानको जन्म दिनु भन्दैछु। यो त अचम्म लाग्यो भने बहुत ठुलो चर्चाको विषय थियो, यसलाई धेरै चर्चाको विषय भयो। अनि आज तकले त यसलाई यति साह्रो भाइरल गर्यो है, यति साह्रो पैसा ले लो सन्तान पैदा गरो भन्नेसम्म पनि भयो, सुन्नुहोस् है। तर आज यो तपाईँको हाम्रो राष्ट्रभित्र नै पाँचवटा राज्य छोडेर, पाँचवटा राज्य बङ्गाल, वेस्ट बङ्गाल, बिहार, युपी, महाराष्ट्र अनि एउटा अर्को स्टेट छ, पाँचवटा राज्य छोडेर आज है फर्टिलिटी रेटको समस्या अरू जम्मै राज्यमा भइसकेको छ। आज प्राय प्राय जस्तो राज्यहरूले यसको एनाउन्समेन्ट गर्दैछ, एउटा मात्रै सन्तान होइन, दुईटा तिनटासम्म जन्म दिनुपर्छ भन्ने आइपुगेको छ। भनेपछि हामी अरू राज्यभन्दा अगाडि नै छ। हामीले सोचेर हामीले सुरु गऱ्यौँ कि जुनै पनि गभर्मेन्ट इम्प्लोइजले यदि उहाँहरूको दुईटा सन्तान भयो इन्क्रिमेन्ट, तिनवटा सन्तान भयो डबल इन्क्रिमेन्ट भनेर भनेका थियौँ। भने यो एकदमै चर्चाको विषय भएर आज हेर्नुहोस् त हामी कहाँ 2.75 है हामी थियो, फर्टिलिटी रेट TFR थियो, आज 1.1 छ। हामी भन्नुको मतलब यदि दुईजनाको मृत्यु भयो भने, हाम्रो सिक्किममा दुईजनाको मृत्यु भयो भने एकैजनाले मात्रै जन्म लिन्छ। भनेपछि हाम्रो ब्यालेन्स डिसब्यालेन्स हुँदैछ, हाम्रो पपुलेसन घटेर गएको छ। तपाईँले आजको 2022-23 को सर्वेक्षण है त सर्वेलाई हेर्नुहोस्, उन्नयन सर्वेलाई हेर्नुहोस्, तपाईँले त्यो रिपोर्टलाई हेर्नुहोस् त, हामी त बढ्नु पर्नेमा के हुँदैछ, घट्दैछ। हाम्रो यसपालिको जनसङ्ख्या हाम्रो 2022-23 को उन्नयन सर्वेको अनुसार चाहिँ 3,38,000 मात्रै हाम्रो, 6,38,000 मात्रै हाम्रो पपुलेसन छ। भनेदेखि हामीले सोच्नुपर्ने, त्यसैलाई हेरेर हामीले विभिन्न यो कार्यक्रम मार्फत केही हुन सक्छ, हाम्रो फर्टिलिटी रेटलाई बढाउन सक्छ भन्ने विचारले गर्दा हामीले गऱ्यौँ। त्यस्तै प्रकारले हामीले जसको सन्तान हुँदैन या त नेचुरली उहाँहरूको सन्तान हुँदैन, उहाँहरूले बिहा गरेको 10 वर्ष 12 वर्षसम्म पनि उहाँहरूको सन्तान है जन्मेन भनेदेखि हामीले आइभिएफको निम्ति हामीले वात्सल्य योजना पनि हामीले सुरु गऱ्यौँ। वात्सल्य योजनामा है मेडिकल्ली आज मेडिकल साइन्स धेरै अगाडि बढेर गयो, मेडिकल साइन्सको मार्फतमा यो सक्सेस भइरहेको छ र आज हामीले वात्सल्य योजना सुरु गरेपछि हाम्रो धेरैभन्दा धेरै परिवारहरूले यसको फाइदा पाइसकेको छ। सरकारी कर्मचारीहरूको पहिला 1 लाख रुपियाँ थियो आइभिएफको निम्ति, आज 3 लाख भएको छ। अनि गभर्मेन्ट इम्प्लोइजदेखि बाहेक जो चाहिँ साधारण जो चाहिँ इम्प्लोइ होइन उहाँलाई पनि chief minister medical assistant scheme मार्फत हामी उहाँहरूलाई आइभिएफको लागि 3-3 लाख रुपियाँको धनराशि हामी दिँदैछौँ। आज धेरैभन्दा धेरै परिवारले यसको फाइदा पाइसकेको छ, उहाँहरूको परिवारमा खुसी आएको छ, उहाँहरूको परिवारमा सन्तानले जन्म लिएको छ। आज यस्ता धेरै उदाहरणहरू हामीले काम गरेका छौँ भनेदेखि आज यो एउटा हामीले विशेष गरेर हाम्रो नारीहरूलाई नै सम्मान गर्नको निम्ति हामीले गरेका छौँ। र अर्को कुरो एउटा अचम्म लाग्दो कुरो, अस्ति मलाई एकजना कुन स्टेटको मलाई मुख्यमन्त्री महोदयले सोध्दै थियो, होइन सिक्किममा त तपाईँहरूले त के हो आइसिडिएसको लागि पनि तपाईँको आँगनबाडी वर्करलाई पनि रेगुलर गर्यो भन्छ, आशालाई पनि रेगुलर गर्यो भन्छ, तपाईँहरूको नोटिफिकेसन लिएर हाम्रोमा आउँछ, यो चाहिँ के हो भनेर भन्दै थियो। हो, हामीले त गऱ्यौँ रेगुलर, उहाँहरू रेगुलर भए र यो कहीँ पनि नभएको कुरा हो है। आँगनबाडी वर्करहरूलाई रेगुलर कहीँ पनि गर्दैन।
किन उहाँहरू प्रोजेक्टमा उहाँहरू त एउटा अनोरियममा काम गर्ने हो। अनि anganwadi worker can fight in election, उहाँहरू इलेक्सन पनि आँगनबाडी रहँदा रहँदा नै उहाँहरूले भोट लड्न पनि सक्छ, पञ्चायत भोट जुनै पनि लड्न सक्छ। सुन्नुहोस् है, किनभने उहाँहरू चाहिँ इम्प्लोइ होइनन् है, उहाँहरू चाहिँ एउटा अनोरियममा काम गर्ने हो। तर वर्तमान सरकारले उहाँलाई पनि सरकारमा ल्याएर रेगुलर स्थायीकरण गर्नु भनेको सबभन्दा ठुलो कुरा हो यो। यो चाहिँ किन? किनभने आँगनबाडी वर्करमा आइसिडिएस सेन्टरमा को जोडेको छ? पुरुष जोडेको छैन, मरद जोडेको छैन, एउटा नारी आमा चेली जोडेको हुँदाखेरि उहाँलाई हामी सम्मान गर्दै हामीले रेगुलर पोलिसी गऱ्यौँ र उहाँलाई हामीले हिजो अस्ति अर्डर पनि बाँडिसक्यौँ र यसको लागि झट्टैभन्दा झट्टै इम्प्लिमेन्ट गरिदिनको निम्ति जो पनि कन्सर्न डिपार्टमेन्टले यसको अनेकौँ कुराहरू नखोजेर, म सिधा साधी कुरा गर्छु है आज, Women's and Child Development Department, Senior Citizen Department अनि है तपाईँको फिजिकली च्यालेन्ज डिपार्टमेन्टले कुनै पनि यस्तो ऐरा गैरा कुराहरू नखोजेर सिधा आमालाई सम्झेर अनि चेलीलाई सम्झेर म तपाईँलाई रेगुलर प्रोसेसको झट्टै पुरा गर्नुहोस्। सरकार हामी एकदम पोलिसी बनाएको छौँ। सरकारले वान्स पोलिसी बनाए, रुल बनाएपछि चाहिँ त्यो रुलमा चाहिँ तपाईँहरू हिँड्नुपर्छ। तर रुलमा नहिँडेर अनेक प्रकारको कागजपत्र खोजेर उहिले उहिलेको चाहिँ त्यो चाहिँ हुँदैन। त्यो चाहिँ आमाले आमालाई दुःख दिएको जस्तो हो है। अनि यो चाहिँ विदिन 1 मन्थभित्रमा यसको चाहिँ फैसला हुनुपर्छ। किनभने आज धेरैवटा डिपार्टमेन्टमा सरकारले पोलिसी निकाल्यो, सरकारले नोटिफिकेसन निकाल्यो, त्यो नोटिफिकेसनको यदि परवाह नगर्ने चाहिँ कस्तो खालको त्यहाँ अधिकारी छ, म चाहिँ अचम्म पर्छु। होइन, कस्तो अधिकारी? गभर्मेन्ट त नोटिफिकेसनले पो चल्छ त, हो कि लु भन्नुहोस्, मान्छेले त चलाउँदैन नि त। तर हामीले निकाल्यौँ चुनावभन्दा अगाडि है। अब आज कति ठाउँमा जाँदाखेरि मलाई भन्छ हाम्रो रेगुलरमा यस्तो भयो, प्रब्लम भयो, त्यो भयो, त्यो प्रब्लमको सर्ट आउट गर्ने, त्यो समस्यालाई समाधान गर्ने है। भनिन्छ नि रुल तोड्नु हुँदैन, कानुनलाई तोड्नु हुँदैन, तर कानुनलाई त बङ्ग्याउनु पर्यो, हो कि लु भन्नुहोस् त, बङ्गाएर काम त हुनु पर्यो। तर यहाँ चाहिँ के छ भने सेलरोटी बनायो भने त हुन्छ नि, सेलरोटी 2 फन्कोदेखि ज्यादा हुँदैन, तर यहाँ त जुलाबी बनाउनु खोज्छ अधिकारीहरूले, जुलाबी बनाएर बनाएर तपाईँको अन्तै हुँदैन जुलाबी बनाउने। त्यो जुलाबी बनाउने सिस्टम अब सिक्किमको प्रशासनबाट चाहिँ हटाउनुपर्छ, सिधा सिधा हुनुपर्छ। त्यो चाहिँ हटाउनु हुँदै यो खालको जुन चाहिँ पहिलाको फोबिया छ, पहिल्यैदेखि बसेको फोबियालाई हटाउनुपर्छ हामीले, यो सोचलाई, यो चाहिँ म भन्न चाहन्छु। अनि एउटा म आरडिडी डिपार्टमेन्टमा हामीले आरडिडी डिपार्टमेन्ट एउटा ठुलो डिपार्टमेन्ट हो है। आरडिडी डिपार्टमेन्टको के भन्थ्यो पहिला, खालि पुरुषले, यहाँ त खालि केटा सेक्रेटरीले चलाउँछ भनेर भन्थ्यो। सक्दैन है केटीले त, नारीले कहाँ सक्छ हौ, लेडिसले। अब आरडिडीमा त पञ्चायतसँग डिल गर्नुपर्छ कुनै के छ, तर हेर्नुहोस् त चलाइरहेको छ त। आरडिडी हाम्रो नोर्जिङ म्याडमले एकदम राम्रो प्रकारले एउटा आमाले चलायो। अनि उहाँलाई पनि म आज भन्छु, हेर्नुहोस् हामीले आरडिए लगायो नि त, पञ्चायत आरडिए धेरैवटा लगायो। अब उहाँलाई अहिले कुनै के सर्टिफिकेट माग्दैछ अरे, अब त्यो सर्टिफिकेट कहाँबाट ल्याउने? One time relaxation, there is a norms, one time relaxation गर, उहाँहरूलाई रेगुलर गरिदेऊ। धेरैवटा प्रब्लमहरू आउँदैछ, त्यसले गर्दा तपाईँहरूले यदि उपाय खोज्नुभयो भनेदेखि उपाय आउँछ, तर तपाईँले नेगेटिभ उपाय सोच्नु भने कहिले पनि आउँदैन। यो कुरा पक्का हो, पक्का कहिले पनि आउँदैन। नगर्ने विचार छ भने हावेभर भनेर लाउँदा भयो गर्ने, उसलाई चाहिँ नोटिफिकेसनले गभर्न गर्छ। हावेभर छ नि एउटा bureaucratic language, there is however है, उहाँहरूको काम हो भने हावेभर यस्तो यस्तो कानुनले चाहिँ दिँदैन पो हावेभर है, अनि यस्तो यस्तो कानुनले दिन्छ हावेभर यो हुन्छ भनेर भन्छ। यो हावेभरलाई चाहिँ हटाएर डाइरेक्टली जो हामीले पोलिसी बनाएको छौँ, रुल बनाएको छौँ, त्यसमा गरिदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि आँगनबाडी वर्करहरू अब धेरै है, धेरैभन्दा धेरै रेगुलर भए, अनि वर्कर मात्रै होइन तपाईँको हेल्पर पनि भए, आइसिडिएसको कर्मचारी भए, आमाहरू चेलीहरू सँगसँग। अनि त्यस्तै प्रकार आशा वर्कर त एउटा तपाईँको भनौँ न उहाँहरू पनि एउटा अनरेरियम जस्तो हो, हेल्थ डिपार्टमेन्टमा उहाँहरूले कहिले काहीँ उहाँहरूले पाउनु, तर आशालाई पनि हामीले रेगुलर गऱ्यौँ। र सिक्किमले रेगुलर गरेपछि आज धेरैवटा राज्यमा चाप परेको छ उहाँहरूलाई, ए सिक्किममा रेगुलर भयो भनेर। अहिले त इन्टरनेटको जमाना हो, नोटिफिकेसन पाइहाल्दो रहेछ, त्यो नोटिफिकेसन लिएर उहाँहरूकोमा जाँदो रहेछ। मलाई सोध क्या कर दिया आपने भन्दै थियो अस्ति, न हमले त कर दिया, क्या है सिक्किम कर सकता है कर लिया भन्दै मैले, सिक्किम सरकार कर सकता है कर लिया, पर क्या कर दिया, अरे बाप रे बाप बाप रे भन्दै थियो मलाई। सुन्नुहोस् है, मेरो एकजना मिल्ने साथी मुख्यमन्त्रीले भन्दै थियो, उहाँकोमा पुग्यो। यसरी हामीले नहुने कुरा, अरू राज्यमा नहुने कुरा पनि हामीले गरेका छौँ र हरेक कुरालाई हामीले अहिले वर्तमानमा नारी आमासँग हामीले जोड्न हामीले जोडेका छौँ धेरैवटा योजनाहरू, ताकि आमाको नाम आउन साथ, नारीको नाम आउन साथ एउटा कोमल हृदयको है नक्सा आउँछ हाम्रो अगाडि है, हाम्रो अनुहारमा आमाको नक्सा आउँछ। आमा भनेको के हो तपाईँहरूलाई बताइरहनु परेन। त्यसले गर्दा हामीले हर स्किमलाई हामीले आमासँग जोडेका छौँ। हिजो जस्तै हामीले सिलगढीमा एउटा गेस्ट हाउस हामीले सिक्किम गरिब जनकल्याण प्रकोष्ठबाट है हामीले सुरु गऱ्यौँ, जहाँनिर हाम्रो 22वटा रुम छ अनि पेसेन्टहरू बस्न पाउँछ, बिमारीहरू जो रेफर भएर जानेहरू उहाँ बस्न पाउँछन्, बिमारी अनि एकजना एटेन्डेन्ट बस्न पाउँछ, खानु बस्नु फ्री हो त्यहाँ, तर 4 दिनसम्म मात्रै त्यहाँ अड्डा मारेर बस्नु पाउँदैन, अड्डा मारेर बस्नु पाउँदैन। 4 दिन टेस्ट गर्ने, सबै रिपोर्ट आउँछ, डक्टर देखाउने, एडमिट हुने हस्पिटलमा, होइन ब्याक टु the home है। त्यहाँ पनि हामीले के नाम राखौँ भन्दाखेरि मैले सिधा भने आमाको गोद राख है। आमाको गोद भनेको आमाको काख हो। आमाको काखमा पुग्नु साथ त नानी त रुने नानी पनि रुन्दैन हो के भन्नुहोस् त। बाबुले पक्रिँदा नानी रुन्छ, आमाको काखमा पुग्नु साथ रुनु छोड्छ भने त्यति कोमल हुन्छ, त्यति स्नेह हुन्छ भन्ने कुरा हो। त्यसलाई पनि हामीले आमाको गोद भने हामीले राख्यौँ। अनि विशेष गरेर यो सिक्किम इन्सपायरको माध्यमबाट हामीले सिक्किमको जति पनि सेल्फ हेल्प ग्रुपका नारीहरूलाई पनि, आमाहरूलाई पनि सहायता गर्ने, उहाँहरूलाई ट्रेनिङ दिने कामहरू भइरहेको छ। धेरैजना हाम्रो बहिनीहरू हायर नर्सिङ गरिसकेका बहिनीहरू जर्मनी ल्याङ्ग्वेजको ट्रेनिङ सकेर उहाँहरू पनि जर्मनीमा गइसकेका छन् भने हाम्रा यस्ता खालका प्रोग्रामहरू धेरैवटा यस्ता है तपाईँको प्रोग्रामहरू यसको मार्फत चल्दैछ भनेदेखि हामी प्रत्येक साल, गए साल हामीले सेल्फ हेल्प ग्रुप भरोसा सम्मेलन गरेका थियौँ। हामी यसपालि पनि 2025 पनि सेल्फ हेल्प ग्रुप भरोसा सम्मेलन गर्छौँ। अनि जति पनि हाम्रो सेल्फ हेल्प ग्रुपलाई दिनुपर्ने इन्सेन्टिभदेखि लिएर उहाँलाई जे पनि दिनुपर्ने हामी त्यही कार्यक्रममा हामी गर्छौँ भनेदेखि हामीले 30 पर्वलाई पनि हामीले सामूहिक रूपमा आमासँगै चेलीसँगै जोडेकोले गर्दाखेरि यसको सरकारी विधा सँगसँगै हामीले सामूहिक रूपमा है हामीले आयोजना गर्ने पनि हामीले थालेका छौँ। वर्तमान सरकारले नै थालेको हो। किनभनेदेखि यसो हुँदाखेरि एउटा हाम्रो नारीहरूको एकता हुन्छ, नारीहरूको है उहाँहरूको भेटघाट हुन्छ, अनि जब भेटघाट भएपछि धेरै कुराहरूको सृजना, धेरै राम्रो कामहरू हुन्छ भनेर हामीले 30 पर्वलाई पनि हामीले एउटा सामूहिक रूपमा आयौँ। र आजको कार्यक्रम नै हेर्नुहोस्, अन्तर्राष्ट्रिय महिला दिवस 2025 को कार्यक्रम हेर्नुहोस्। आज यो है तपाईँको सरमसा गार्डनमा भएको कार्यक्रमहरूमा सबैभन्दा ठुलो कार्यक्रम आज हो। यहाँ धेरैवटा कार्यक्रमहरूको आयोजना भयो, एजुकेसन डिपार्टमेन्टको कार्यक्रम पनि भयो, विभिन्न जात समूहको कार्यक्रम पनि भयो, तर आज यो नारीहरूको कार्यक्रम, नारीहरूको है विषयको कार्यक्रम भएकोले गर्दा आज हेर्नुहोस् त आजको उपस्थिति एकदमै बाक्लो छ, एकदमै ज्यादा भन्दा ज्यादा छ। यसबाट नै चाल पाउँछ कि हाम्रो नारी आमाहरू चाहिँ कतिको डेडिकेटेड छ, कतिको सिरियस छन् त उहाँहरू है भन्ने यहीबाट चाल पाउँछ, उदाहरण चाल पाउँछ। भनेदेखि गए हामीले चुनावभन्दा अगाडि गरेको 5 तारिक, 3 तारिक मार्च 2000 तपाईँको 24मा गरेको हाम्रो है गरे हाम्रो भरोसा सम्मेलन, सेल्फ हेल्प ग्रुप भरोसा सम्मेलनमा यति विघ्न उपस्थिति थियो, त्यो पनि उदाहरणीय कार्यक्रम हो। भनेदेखि हामीले यसपालि पनि सेल्फ हेल्प ग्रुपको कार्यक्रम हामी भरोसा सम्मेलन हामी आयोजना गर्छौँ। अनि यसको लागि विशेष गरी ग्राम विकास विभाग तयारीमा बस्नु पर्यो। तर हामीले पहिला हामीले सेल्फ हेल्प ग्रुप भरोसा सम्मेलन जोरथाङमा गरेको थियो भनेदेखि हामीले यसपालि गान्तोक जिल्ला या पाक्योङ जिल्लामा गर्छौँ। हामी विभिन्न कार्यक्रमहरू अब हामी जस्तै पञ्चायत सम्मेलन गए साल हामीले गान्तोकमा गऱ्यौँ, अब हामी अर्को जिल्लामा गर्छौँ र विभिन्न कार्यक्रमहरू यसरी हामी विभिन्न जिल्लामा गर्दाखेरि धेरै फाइदा हुन्छ। त्यहाँका धेरै व्यापारहरू चल्छ, दोकानहरू चल्छ, रेस्टुरेन्टहरू चल्छ, होटेलहरू चल्छ। जस्तो प्रकार हिजो अस्ति हामीले कलाकार भरोसा सम्मेलन हामीले तपाईँको नाम्चीमा गरेका थियौँ। नाम्चीको होटेलहरू चल्यो, रेस्टुरेन्टहरू चल्यो, त्यहाँको वाहनहरू चल्यो। यो खालको हामी कार्यक्रम हामी गर्छौँ। भनेदेखि आज वर्तमान सरकार विशेष गरेर हाम्रो नारीहरूलाई है सशक्त बनाउनको निम्ति, उहाँहरूलाई इम्पावर गर्नका निम्ति विभिन्न कार्यक्रमहरू, विभिन्न योजनाहरू लिएर हामी आएका छौँ भनेको। तर सरकारले योजना पोलिसी बनायो, तर त्यसमा सहभागिता बनेन भनेदेखि, तपाईँहरूको पार्टिसिपेसन भएन भनेदेखि चाहिँ हामी सफल हुन सक्दैनौँ। Participation is the most important है तपाईँको इन्ग्रिडियन्ट भनिन्छ। यदि कुनै पनि कुरा चाहिँ यदि साँच्चै नै हामीले पाउनु हो भनेदेखि तपाईँहरूको सहभागिता हुनु पर्यो। र आज सिक्किम सरकारमा हेर्नुहोस्, सिक्किम सरकारको विभिन्न डिपार्टमेन्टमा तपाईँ हेर्नुहोस्, विभिन्न विभागमा हेर्नुहोस्, आज धेरैवटा धेरै जस्तो तपाईँ विभागहरूमा हाम्रो नारी आमाहरूले नै उहाँहरूले चलाउँदैछन्, उहाँहरू सचिवको रूपमा काम गर्दैछन् भनेदेखि अबको केही वर्षपछि त हामीले पुरुषहरू त साँच्चै टर्च लाइट खोज ल बालेर खोज्नु पर्ला जस्तो हुन्छ है, पक्का हुँदैन है। अब जति पनि आज हेर्नुहोस्, एपोइन्टमेन्ट हेर्नुहोस्, सेलेक्सन हेर्नुहोस्, मेडिकलमा एमबिबिएसमा हेर्नुहोस्, हाम्रो छोरीहरू नै छ। आज तपाईँको हिजो अस्ति अन्डर सेक्रेटरीको सेलेक्सन भयो, अनि डिएसपीको सेलेक्सन भयो, अनि एकाउन्ट अफिसरको सेलेक्सन, त्यसमा पनि ज्यादातर त हाम्रो छोरीहरू नै छन् भनेदेखि यसरी नै उहाँहरू अगाडि है बढिरहेको छ भनेदेखि यसमा तपाईँहरूको पनि सहभागिता अनि हाम्रो पुरुषहरूको जहिले पनि सहयोग हुनुपर्छ। हामीले जहिले पनि उहाँहरूलाई ठेल्ने काम गर्नुपर्छ, उहाँहरूलाई हामीले जहिले पनि सपोर्ट गर्ने काम गर्नुपर्छ। र म आज यो अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा म तपाईँलाई आमाहरूलाई, चेलीहरूलाई अनि समस्त दिदीबहिनीहरूलाई अनि छोरीहरूलाई म यति नै भन्न चाहन्छु कि भोलि सरकारको तर्फबाट कुनै पनि कुरा तपाईँहरूको निम्ति गर्नु पर्यो भनेदेखि सरकार जहिले पनि तयार छ, सरकार गर्नको निम्ति तयार छ, तर तपाईँहरूको सहभागिता, तपाईँहरूको पार्टिसिपेसन चाहिँ हुनुपर्छ। अनि हर तरहले तपाईँलाई कहाँ कहाँबाट है प्रोटेक्ट गर्दाखेरि, कहाँ कहाँबाट तपाईँहरूलाई सहयोग गर्दाखेरि, कुन कुन पोलिसीको माध्यमबाट तपाईँलाई सपोर्ट गर्दाखेरि चाहिँ तपाईँहरू अगाडि बढ्न सक्छ, त्यसको लागि चाहिँ हामी तयार छौँ। तर तपाईँहरू चाहिँ अगाडि बढ्नुपर्छ, किनभने तपाईँहरू अगाडि बढ्यो भने मात्रै हामी तपाईँलाई ठेल्न सक्छौँ। यही कुरा तपाईँहरूको समक्षमा राखेँ। र आज अति नै राम्रो प्रकारले सिक्किम सरकारको प्लानिङ एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट अन्तर्गत सिक्किम इन्सपायरको माध्यमबाट अनि सँगसँगै हाम्रो पार्टीको पनि, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पनि हाम्रो नारी शक्ति प्रकोष्ठको तर्फबाट धेरै सहयोग भएको कारणले गर्दा यो यति राम्रो तपाईँको कार्यक्रमको आयोजना भएको छ। तपाईँले यसैबाट चाल पाउनुभयो कि डिपार्टमेन्ट अनि संस्थाहरू मिलेर पनि यो काम गर्नु सक्ने रहेछ भन्ने एउटा उदाहरण नै यो आजको फङ्सन हो। अनि तपाईँहरूले मन मिल्यो भनेदेखि कुनै पनि असम्भव छैन, यसैबाट चाल पाउँछ। मन मिलाउनुहोस्, सबै कुरा सम्भव छ, मन मिलेन कुनै पनि सम्भव छैन। र यही कुरा तपाईँहरूको समक्षमा राखेँ। र अब मेरो है भाषणपछि पनि धेरैवटा कार्यक्रमहरू छ, अनि त्यो कार्यक्रममा पनि तपाईँहरू बसिदिनु होला। अनि फेरि हाम्रो साँझको कार्यक्रम पनि छ, विशेष गरेर हामीले हाम्रो नारी महिला आमाहरूलाई डेडिकेट गरेर हाम्रो महिला सिङ्गरहरूबाट नै आज कार्यक्रमहरू छ। म के चाहन्छु भन्दा कुनै पनि कार्यक्रम गर्दाखेरि अबदेखि उता है तपाईँहरू आफै सक्षम भएर सबै भोलिन्टियर पनि महिला नै, सबै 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 अर्गनाइजरदेखि लिएर है एनाउन्सरदेखि लिएर सबै नै महिला हुनुपर्छ पक्का है। आज त्यो प्रकारले काम गर्ने म तपाईँहरूलाई है तपाईँको आह्वान पनि गर्न चाहन्छु। र विशेष गरेर आज सम्मानित है व्यक्तित्वहरूलाई मेरो हृदयबाट नै धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अनि मेरो भाषणपछि पनि धेरैजनाको है तपाईँको उहाँहरूलाई सम्मान कार्यक्रम छ, यसको लागि उहाँहरूलाई सम्मानित हुने व्यक्तित्वहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यही कुरा मेरो राख्दै म तपाईँहरूको समक्षबाट बिदा पनि लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।